संघीय प्रणालीमा प्रवेश गरेपछि तत्कालीन केन्द्र शासन व्यवस्थालाई नेपालको संविधान 2072 को मर्म र भावना अनुरूप नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश मातहत कृषि ज्ञान केन्द्र चितवन स्थापना भएको हो। कार्यालयको विधिवत रूपमा 2075 साल कार्तिक 20 गते बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले उद्घाटन गर्नुभयो। चितवन जिल्लाको कृषि क्षेत्रको चौतर्फी विकास गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गराई कृषकहरूको जीवनस्तर सुधार गर्दै आधुनिक कृषि प्रणालीको विकास गर्ने उद्देश्य कृषि ज्ञान केन्द्र चितवनको छ। अधिकांश ग्रामीण जनताको रोजगारी, आय आर्जन र जीविकोपार्जनको मुख्य आधार रहेको कृषि क्षेत्रलाई निर्वाहमुखी प्रणालीबाट व्यावसायिक, प्रतिस्पर्धात्मक एवं निर्यातमुखी प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवन स्तरमा सुधार ल्याउन कृषकहरूका माझ कृषि ज्ञान केन्द्र एक सहयात्री बनेर खडा भएको छ। कृषिमा निर्भर नेपालीको जीवनस्तर माथि उठाउनदेखि देशकै आर्थिक उन्नतिका लागि कृषि विकासको विकल्प देखिँदैन। तसर्थ कृषिमा यान्त्रिकरणको प्रयोग गर्दै यसलाई व्यवहारमा उतार्ने काम कृषि ज्ञान केन्द्र चितवनले गरिरहेको छ। कार्यक्षेत्र चितवन र मकवानपुर जिल्ला रहेको ज्ञान केन्द्रले चितवनको भरतपुरमा कार्यालय रहेर काम गरिरहेको छ। चितवन जिल्ला कृषिको अन्न भण्डार मानिन्छ। भौगोलिक हिसाबले हेर्ने हो भने सानो क्षेत्र भए पनि यहाँ हावापानीको हिसाबले भने ठाउँ अनुसार फरक फरक किसिमको हावापानी पाइन्छ, जसले गर्दा ठाउँ अनुसारकै कृषि उपजहरू उत्पादन हुन्छन्। स्याउदेखि आँपसम्म फल्ने मौसम यहाँ छ। कुनै एक ठाउँमा उत्पादन हुने मौसमी उपज अर्को ठाउँमा बेमौसमी र अनौठो हुन सक्छ, जसले गर्दा आर्थिक आम्दानी गर्न सहयोग पुग्छ। कृषि ज्ञान केन्द्रले जिल्लाको कृषि विकासमा अग्रणी भूमिका खेल्दै आएको छ। एकीकृत तथ्याङ्क सङ्कलन, स्रोत नक्साङ्कन, कृषि व्यवसाय प्रवर्धन, भौचर प्रणालीमा आधारित कृषि अनुदान, कृषि बजार पूर्वाधार विकास तथा व्यवस्थापन, अन्य कृषि पूर्वाधार विकास, स्रोत केन्द्रहरूको सञ्चालन तथा व्यवस्थापन, कृषि प्रविधि विस्तारका लागि तालिम र प्रशिक्षणहरूको सञ्चालन, बाली बिमा आदिसँग सम्बन्धित गतिविधिहरू कार्यालय मार्फत सञ्चालन भइरहेका छन्।
यस आर्थिक वर्षमा कृषि ज्ञान केन्द्रले प्रदेश सरकारको कृषि विकास कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा हामीले एउटा सामूहिक चक्लाबन्दी खेतीलाई महत्त्वको कार्यक्रमको रूपमा अगाडि सारेका छौँ र यस वर्ष 100 बिघामा, माडीको 100 बिघामा चाहिँ सामूहिक रूपमा चक्लाबन्दी खेती कार्यक्रम सञ्चालनमा आएको छ। खास गरी जमिनको जुन चक्लाबन्दी गर्ने, त्यसमा यान्त्रिकरण प्रवर्धन गर्ने र अलिकति यो समाजमा पछाडि पारिएका विपन्न समुदायका वर्गहरूलाई एउटा सहकारीमा आबद्ध बनाएर एकीकृत रूपमा चाहिँ त्यो खेती प्रणालीको विस्तार गर्ने गरी सामूहिक खेती सञ्चालन गरिएको छ। दोस्रो, यो कृषि विकासको लागि महत्त्वपूर्ण मानिने गुणस्तरीय कृषि सामग्री आपूर्ति यो हाम्रो चाहिँ कृषि विकासको पहिलो शर्त हो। त्यसैले गर्दाखेरि हामीले यो प्रदेश सरकारकै कार्यक्रम अन्तर्गत यो गुणस्तरीय बहुवर्षीय बिरुवा उपलब्ध गराउने हेतुले नर्सरीमा हामीले यो चाहिँ गुणस्तरीय नर्सरी, आधुनिक नर्सरीमा सेवा टेवा पुर्याएका छौँ। खास गरी हाम्रो टार्गेट भनेको तराई तल्लो बेल्टमा चाहिँ यो बर्खे फलफुल र माथिल्लो बेल्टमा चाहिँ भनेको हिउँदे फलफुललाई हाम्रो टार्गेट हो। त्यो हुँदाखेरि अहिले यस वर्ष चालु आर्थिक वर्षमा हामीले दुईवटा आधुनिक नर्सरीलाई सपोर्ट गरेका छौँ। अलिकति आधुनिक प्रविधिको प्रयोग, खास गरी टिस्यु कल्चरको प्रयोगबाट स्वस्थ गुणस्तरीय बिरुवा निकाल्ने हाम्रो चाहिँ यो प्राथमिकता हो। तेस्रो भनेको यो कृषि उत्पादन सँगसँगै हामीसँग भएका रहनसहन, कला संस्कृतिहरूलाई प्रवर्धन गर्नुपर्छ र नयाँ पुस्तालाई पनि कृषि क्षेत्रमा आबद्ध गराउनको लागि त्यसका कृषिसँग जोडिएका प्र्याक्टिसहरूको चाहिँ फिल गराउनुपर्छ भन्ने उद्देश्यले कृषि पर्यटन प्रवर्धनको कार्यक्रम छ र यो कृषि पर्यटन कार्यक्रम अन्तर्गत हामीले फार्म स्टेका कार्यक्रम र त्योसँगै फार्मभित्र गरिने सम्पूर्ण क्रियाकलापहरू त्यहाँ चाहिँ अनुभव गर्न पाइने गरी कृषि पर्यटन प्रवर्धनको कार्यक्रम गरेका छौँ। र यसका अलावा नियमित रूपमा किसानहरूलाई आइपुग्ने सेवा टेवा, यान्त्रिकरण प्रवर्धन र जुन चाहिँ एउटा राष्ट्रिय र स्थानीय महत्त्वका बालीहरूको चाहिँ व्यावसायिक उत्पादन केन्द्रहरू जस्तो पकेट र ब्लक सञ्चालन गरेर त्यहाँ उत्पादन उत्पादकत्व वृद्धि गर्ने र किसानहरूको आय स्तरमा चाहिँ वृद्धि गर्ने लक्ष्यका साथ, उद्देश्यका साथ यो वर्षका कार्यक्रमहरू केन्द्रित छन्।
चितवन तरकारी, खाद्यान्न र फलफूल उत्पादनका हिसाबले अग्रणी जिल्लाको रूपमा स्थापित छ। मौसमी बेमौसमी तरकारीसँगै धान, मकै, तोरी, अदुवा, बेसार, कागतीको राम्रो उत्पादन छ। यहाँ नमुना कृषि फार्महरू पनि स्थापना भइसकेका छन्। एक निर्वाचन क्षेत्र एक नमुना फार्मलाई पनि कृषि ज्ञान केन्द्र मार्फत प्राथमिकताका साथ अघि बढाइएको छ। यस्तै साना सिँचाइ प्राङ्गारिक कृषि फार्मलाई पनि ज्ञान केन्द्रले प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र चितवन मार्फत ब्लक पकेटका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पकेट र ब्लक विकास कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र चितवनबाट कार्यक्षेत्र अन्तर्गत मकवानपुर र चितवनमा यो 76-77 को आर्थिक वर्षमा हामीले 36वटा चितवनमा पकेटको नयाँ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने 22वटा पुरानो पकेटको कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र 4वटा ब्लक नयाँ र 2टा पुरानो ब्लकहरूको कार्यक्रम सञ्चालन गरेका छौँ। जसमा पकेट कार्यक्रम अन्तर्गत पुरानोको 7,66,000को दरले अनुदान सहयोग गऱ्यौँ भने नयाँको हकमा 14,12,000को दरले अनुदान सहयोग गऱ्यौँ र ब्लक विकास कार्यक्रम अन्तर्गत पुरानोमा 25 लाख र नयाँमा 50 लाखको दरले हामीले यो आर्थिक वर्षमा सम्पन्न गरिसकेका छौँ। यो हामीले अहिले जुन स्क्रिनमा देखिएको ठाउँ पनि धान पकेट अन्तर्गतको माडीको एउटा ठाउँ हो। हामीले यी कार्यक्रमहरू अहिले कृषि ज्ञान केन्द्र चितवनबाट मकवानपुर र चितवनका विभिन्न ठाउँहरूमा गरेका छौँ।
गुणस्तरीय कृषि सामग्री आपूर्ति गर्ने उद्देश्यले बहुवर्षीय बिरुवा उपलब्ध गराउन आधुनिक नर्सरी, जिल्लाको तल्लो भागमा बर्खे फलफूल र माथिल्लो भागमा हिउँदे फलफूललाई प्राथमिकतामा राखिएको छ। नयाँ पुस्तालाई कृषि पेसामा आकर्षित गर्न कृषि पर्यटन प्रवर्धनलाई जोड दिएको छ। पछिल्लो समय व्यावसायिक ड्रागन फल खेती चितवनमा फस्टाउँदै गएको छ। बिघौँ जग्गामा यो फल लगाउन थालिएको छ। ड्रागन फलको व्यावसायिक खेती चितवनमा सम्भव छ र यसको खेती यसरी गर्नुपर्छ भनेर कृषकहरूले विज्ञान, प्रविधि र तौर तरिका मात्र होइन, प्रदर्शन गरेरै साबित गरेका छन्। यसको प्रवर्धनमा बागमती प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा पनि निरन्तर खटिरहनु भएको छ। उहाँले फार्मको स्थलगत अवलोकन गरेर किसानलाई हौसला प्रदान गर्दै आइरहनु भएको छ। यसलाई जिल्लाका सबै पालिकाहरूमा विस्तार गरिएको छ। चितवनमा उत्पादन भएको तरकारी, फलफूल तथा खाद्यान्न काठमाडौँ, पोखरा, बुटवल लगायतका सहरहरूमा निर्यात हुने गरेको छ। कृषि ज्ञान केन्द्र मार्फत बागमती प्रदेश सरकारले चितवनको माडीमा सामूहिक चक्लाबन्दी खेती कार्यक्रम सुरु गरेको छ। यसलाई प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेको छ। चितवनमा पहिलो पटक सुरु गरिएको चक्लाबन्दी खेतीले देशभरका कृषकको ध्यान केन्द्रित गरेको छ। माडीलाई कृषि पर्यटनमा नमुना केन्द्र बनाउने उद्देश्यका साथ चक्लाबन्दी खेती सुरु गरिएको हो। माडी नगरपालिका वडा नम्बर 8 कान्तिपुरमा स्थानीय 86 घर परिवारले साझा अभियानका रूपमा चक्लाबन्दी खेती गरिरहेका छन्। स्थानीय 86 कृषकका 100 बिघा जग्गा भाडामा लिएर सूर्योदय सहकारी संस्था मार्फत काम भइरहेको छ। आधुनिक कृषि प्रविधिको प्रयोग गरेर गरिने खेती बिस्तारै अन्य क्षेत्रमा पनि बढाउँदै लैजाने लक्ष्य राखिएको छ।
माडी 8 कान्तिपुरमा चाहिँ सामूहिक खेती कार्यक्रम भइरहेको छ र यो कार्यक्रम चाहिँ कृषि ज्ञान केन्द्र चितवनको सपोर्टबाट चाहिँ भइरहेको छ र अहिले तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ किसानहरू चाहिँ फिल्डमा काम गरिरहनु भएको छ। यो चाहिँ हाम्रो 100 बिघा जग्गामा चाहिँ सामूहिक खेती भइरहेको छ र त्यसमा चाहिँ अब पार्ट पार्ट छ। जस्तै 25 बिघा जति जग्गामा चाहिँ पहिला सुरुमा स्टार्ट गर्ने बेलामा चाहिँ 25 बिघा जग्गामा चाहिँ तरकारी खेती गर्ने, अनि बाँकीमा चाहिँ कुनै उसमा चाहिँ माछा पालन, त्यस्तै गरी बाँकीमा चाहिँ अहिले चाहिँ धान लगाइरहनु भएको छ। र अब यो सामूहिक खेती भन्ने बित्तिकै अब एउटा समूहमा रहेर होइन समूहमा खेती गर्ने भन्ने बुझिन्छ र यो सामूहिक खेतीमा चाहिँ एउटै खालको उद्देश्य भएको मान्छेहरू आएर चाहिँ किसानहरू बसेर चाहिँ खेती गर्ने होइन, पहिला चाहिँ अब अहिले चाहिँ के छ, किन यो सामूहिक खेती भन्ने कुरा पनि आउला। अब अहिले चाहिँ अहिले नेपालको स्थितिमा हेर्दाखेरि चाहिँ अहिले एकजना मान्छेको चाहिँ ल्यान्ड होल्डिङ साइज भनेको चाहिँ 0.8 हेक्टर भन्ने छ होइन। त्यो भनेको चाहिँ एकदम थोरै हो र कमर्सियल हामीले चाहिँ कमर्सियलाइजेसन गर्नको लागि पनि यो चाहिँ हाम्रो चाहिँ जुन अहिले ल्यान्ड चाहिँ फ्रेगमेन्टेसन भइरहेको छ, त्यसले गर्दाखेरि पनि यो चाहिँ कमर्सियलाइजेसनको लागि चाहिँ बाधा भएको हुनाले चाहिँ यसरी समूहमा रहेर चाहिँ सबैजना मान्छेहरू चाहिँ एकमुष्ट खेती गर्ने भयो भने चाहिँ त्यो हाम्रो इनपुट जुन एग्रिकल्चरमा चाहिँ इनपुट लाग्छ त्यो पनि कम हुन्छ र त्यही अवधारणाले चाहिँ यो सामूहिक खेती चाहिँ स्टार्ट भएको। र यो हाम्रो माडीमा चाहिँ जग्गा पनि चक्लाबन्दी कार्यक्रम होइन, जग्गालाई चाहिँ सबैजनाको जग्गालाई चाहिँ चक्लाबन्दी गरेर अलि लार्ज बनाएर चाहिँ त्यसमा चाहिँ अनि जुन एग्रिकल्चर इम्प्लिमेन्ट्सहरू प्रयोग गरेर चाहिँ खेती गर्ने भनेर चाहिँ यो स्टार्ट गरेको। र अब हेरौँ हाम्रो चाहिँ यहाँ थुप्रै कार्यक्रमहरूमा चाहिँ सपोर्ट भएको छ। यहाँ चाहिँ अब होमस्टेको लागि कामहरू भइरहेको छ, त्यस्तै गरी हाम्रो चाहिँ यहाँ चाहिँ सांस्कृतिक सङ्ग्रहालयको पनि काम भइरहेको छ, त्यस्तै गरी पाडा पालनको लागि पनि हाम्रो चाहिँ ज्ञान केन्द्रले सपोर्ट गरिरहेको छ।
चक्लाबन्दी गरेर खेती गर्दा कम खर्चमा धेरै उत्पादन गर्न सकिने भएकाले कृषकहरूको आकर्षण बढेको छ। माडी नगरपालिका उर्वर ठाउँ भएकाले चक्लाबन्दी खेती सुरु भएसँगै यसले अन्य कृषकहरूलाई पनि ज्ञान र सिप आदान प्रदानमा सहयोग पुग्ने विश्वास गरिएको छ। 86 घरधुरी रहेको कान्तिपुरमा अधिकांश दलित र त्यसमा पनि गन्धर्व समुदायको बसोबास छ। करिब 40,000 जनसङ्ख्या बसोबास गर्दै आएको माडीको विकासको आधार कृषि र पर्यटन हो। चितवन राष्ट्रिय निकुञ्ज र विभिन्न खहरे खोलाबाट पीडित माडीवासीले दीर्घकालीन रूपमा यसको समाधान खोजेर कृषि उत्पादन बढाउन सकिन्छ भन्ने प्रदेश सरकारको योजना छ। चक्राबन्दी खेतीलाई सफल बनाउन प्रदेश सरकारले धान दिवस लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू सोही ठाउँमा गर्दै आएको छ।
मान्छेहरू मिलेर सामूहिक रूपमा खेती गर्ने अनि उत्पादनलाई व्यापक रूपमा बढाउने, खर्च कम हुने र उत्पादन बढ्ने र कम खर्च हुने भएपछि सामूहिक खेतीमा सबै मान्छेको रुचि हुन्छ र व्यापक उत्पादन बढाइसकेपछि व्यावसायिक ढङ्गले यो कृषि पेसामा व्यावसायीकरण गर्ने अनि यन्त्रीकरणको प्रयोग गरेर आधुनिकीकरण गर्ने भनेर हामीले जुन नीति ल्याएको थियौँ, आज आधुनिकीकरण अन्तर्गत चाहिँ आज मेसिनबाट धान रोप्ने काम भएको छ।
कृषि नेपाली अर्थतन्त्रको प्रमुख क्षेत्र हो। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनका कारण एकीकृत रूपमा नभई छरिएर जाने भएकाले प्रतिफलमुखी हुन सकेका छैनन्। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेका छैनन्। गुणस्तरीय कृषि उत्पादन सामग्रीको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यन्त्रीकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वय अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा मात्र नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आएको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तु उत्पादनमा यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था कृषि ज्ञान केन्द्र चितवन मार्फत भइरहेको छ।